यो प्रथम राष्ट्रपति रनिङ सिलको यो प्राङ्गणमा, यो कोर्टमा
हेलो, छात्र कबड्डीतर्फ अब भने रुद्रगङ्गा मावि भर्सेस सरस्वती मावि चौहान बीच हुने हुँदा दुवै टिमका कबड्डी खेलाडीहरू तुरुन्तै कबड्डी कोर्टमा आइदिनको निम्ति म अनुरोध गर्दछु।
प्रतिस्पर्धा राम्रो खेल सफल त्योभन्दा बढी महत्त्वपूर्ण कुरा हाम्रा खेलाडी भाइहरूले, खेलाडीहरूले राम्रो खेल प्रस्तुत गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। र फेरि 2 अङ्कका साथ र फेरि 1 अङ्क थप्दै धर्मपुर माविको पक्षमा 3 अङ्क रहेको छ भने सरस्वती मावि लिम्घाको पक्षमा 0 0 अङ्क अर्थात् अङ्कविहीन अवस्थामा हुनुहुन्छ। र फेरि धर्मपुर माविको कोर्टबाट सर्भिस गएको छ र फेरि यहाँ नेट टच भएको हाम्रा आदरणीय अम्पायरज्यूहरूको सङ्केत हामीले प्राप्त गरेका छौँ र 1 अङ्कका साथ सरस्वती माविले धर्मपुर माविका निम्ति चुनौती पेश गर्ने यो क्रम जारी रहेको छ। फेरि 2 अङ्कका साथ 1 अङ्क थप गर्दै सरस्वती माविको पक्षमा 2 अङ्क रहेको छ भने धर्मपुर माविको पक्षमा 3 अङ्क।
हेलो, छात्र कबड्डीतर्फ
राम्रो स्पाइक भएको छ धर्मपुर माविको तर्फबाट 1 अङ्क थप गर्दै फेरि धर्मपुर माविको पक्षमा 4 अङ्क रहेको छ भने सरस्वती माविको पक्षमा 2 अङ्क र सर्भिस बल धर्मपुर माविको कोर्टबाट सरस्वती माविका खेलाडीहरूका निम्ति।
हेलो हेलो, रुद्रगङ्गा मावि र सरस्वती मावि चौहानका खेलाडीहरू कबड्डी
माविका खेलाडी भाइहरूको पक्षमा अङ्क रहेको छ 8 अङ्क, सरस्वती माविको पक्षमा रहेको छ 2 अङ्क।
छात्रतर्फको कबड्डी कोर्टमा आइदिनको निम्ति म अनुरोध गर्दछु।
सर्भिस बल फेरि धर्मपुर माविको कोर्टबाट सरस्वती मावि लिम्घाका निम्ति र यहाँ सर्भिस बल मिस्टेक गएको छ र 1 अङ्क थप गर्दै सरस्वती मावि 3 अङ्कका साथ प्रतिस्पर्धा गरिराखेको अवस्था छ। अङ्क दूरी 2 रहेको छ र फेरि एक अङ्क थप गर्दै धर्मपुर माविका खेलाडीहरूको पक्षमा 6 अङ्क, अङ्क 6 रहेको छ र सर्भिस बल धर्मपुर माविका खेलाडीहरूको तर्फबाट र लिम्घा सरस्वती माविका खेलाडीहरूको यसरी फेरि धर्मपुर माविको पक्षमा 1 अङ्क थप गर्दै फेरि धर्मपुर माविको पक्षमा खातामा 7 अङ्क रहेको छ भने सरस्वती माविको पक्षमा 3 अङ्क र सर्भिस बल धर्मपुर माविको कोर्टबाट र लिम्घाका भाइहरूको यो जर्सी नम्बर 2 को भाइको स्पाइक राम्रो थियो तर रेखा बाहिर पुगेको सङ्केत हामीले पाएका छौँ र सरस्वती माविका खेलाडी रणनीति, जितको रणनीति, खेलको रणनीति बुझ्ने त्यो क्रममा
छात्रतर्फ हेलो, सरस्वती मावि चौहानका छात्र कबड्डीका खेलाडी भाइहरू तुरुन्तै कबड्डी कोर्टमा आइदिनको निम्ति अनुरोध।
सर्भिस बल र लिम्घा सरस्वती माविका खेलाडीहरूबाट राम्रो ब्लक भएको छ अनि फेरि चेकआउट गर्दै धर्मपुर माविका खेलाडीहरूले 1 अङ्क थप्दै फेरि आफ्नो अङ्क 9 पुर्याउनु भएको छ र अङ्कको अन्तर दूरी 6 बनाउनु भएको छ। फेरि राम्रो ब्लक गर्दै धर्मपुर माविका खेलाडीहरूले फेरि आफ्नो पक्षमा 10 अङ्कका साथ अङ्क दूरी फेरि 7 बनाउन सफल हुनुभएको छ र एकदमै सरस्वती मावि लिम्घाका खेलाडीको भाइको चाहिँ राम्रो स्पाइक 1 अङ्कका साथ 1 अङ्क थप गर्दै सरस्वती मावि 4 अङ्क रहेको छ भने धर्मपुर मावि 10 अङ्क। फेरि धर्मपुर माध्यमिक विद्यालयको पक्षमा 1 अङ्क थप भएको छ र अङ्क पुगेको छ 11।
पक्षमा 4 अङ्क। सरस्वती मावि लिम्घाका भाइहरूको राम्रो स्पाइक थियो र फेरि राम्रो ब्लक प्रस्तुत गर्दै प्रदर्शन गर्दै फेरि सरस्वती माविको पक्षमा 5 अङ्क र धर्मपुर माविको 11 अङ्क र अङ्क दूरी रहेको छ। सरस्वती मावि लिम्घाका भाइहरूले अझ मेहनत अझ गर्नुपर्ने देखिन्छ र फेरि एक अङ्क थप्दै सरस्वती माविको पक्षमा अङ्क पुगेको छ 6 भने लिम्घा को त्यस्तो रहेको छ भने ठुलो लुम्पेक धर्मपुर माविको पक्षको त्यो अङ्क 11 अलिकति सेम रहेको छ अहिले। यसरी फेरि एक अङ्क थप्दै धर्मपुर माविको पक्षमा अङ्क पुगेको छ 12 र ठ्याक्क दोब्बर अङ्कका साथ धर्मपुर माविले अहिले लिड गरिरहेको अवस्था छ, लिडिङ गरिरहेको अवस्था छ भने सर्भिस बल धर्मपुर माविको कोर्टबाट सरस्वती माविका निम्ति र सरस्वती माविका भाइहरूले खेलाडीहरूले राम्रो स्पाइक राम्रो प्रहार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो, तर राम्रो ब्लकका कारण फेरि एक अङ्क थप हुँदै धर्मपुर माविको पक्षमा अङ्क पुगेको छ 13 र सर्भिस बल धर्मपुर माविको कोर्टबाट। अनि लिम्घाका भाइ सरस्वती माविका खेलाडीहरू फेरि एकचोटि यहाँहरू झुकिनु भएको देखिएको छ। धर्मपुर माविको पक्षमा 14 अङ्क पुगेको छ। गुड स्पाइक धर्मपुर मावि तर्फ सरस्वती मावि लिम्घाका जर्सी नम्बर 2 का प्रतिभावान खेलाडीको तर्फबाट एउटा राम्रो स्पाइक प्रहार प्रदर्शन भएको छ। अब सर्भिस बल सरस्वती माविको कोर्टबाट र फेरि एक अङ्क थप गर्दै सरस्वती मावि 8 अङ्कका साथ अङ्क दूरी 6 मा सीमित गर्दै आफ्नो चुनौती आफ्नो च्यालेन्ज प्रस्तुत गर्दै हुनुहुन्छ भने धर्मपुर माध्यमिक विद्यालयका भाइहरू खेलाडीहरूको पनि प्रस्तुति र फेरि धर्मपुर माविको कोर्टमा बल रहेको छ र एउटा सामान्य स्पाइक यो गुड प्लेसिङ भएको देखिएको छ है। र यसरी धर्मपुर मावि 15 अङ्कका साथ अङ्क दूरी 7 कायम गर्दै धर्मपुर मावि र सरस्वती माविको तर्फबाट एउटा गुड स्पाइक राम्रो प्रहार रहेको छ र एक अङ्क थप गर्दै सरस्वती माविका खेलाडीहरू 9 अङ्कका साथ र धर्मपुर माविका खेलाडीहरू 15 अङ्कका साथ। धेरै राम्रो ब्लक थियो र फेरि एक अङ्क थप गर्दै सरस्वती मावि लिम्घाका खेलाडी भाइहरूको 10 अङ्कका साथ अगाडि बढिराख्नु भएको छ भने धर्मपुर माविका भाइहरूको खेलाडीहरूको अङ्क 15 रहेको छ। अलिकति गल्ती भएको छ र यहाँ फेरि एक अङ्क थप गर्दै धर्मपुर माविको पक्षमा 16 अङ्क पुगेको छ। अङ्क दूरी 6 कायम भएको छ। अत्यन्तै रोमाञ्चक, अत्यन्तै प्रतिस्पर्धात्मक यो फाइनल म्याच सम्भवतः यो सत्रको राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिताको सबैभन्दा सर्वाधिक रुचाइने र सर्वाधिक प्रतिस्पर्धापूर्ण हुने देखिन्छ। र उपस्थित सम्पूर्ण महानुभावहरू यहाँहरूलाई खेलको अवलोकन गर्नको निम्ति सरिक भइदिनको निम्ति हार्दिक अनुरोध छ। र फेरि सरस्वती माविले एक अङ्क थप गर्दै 11 अङ्कका साथ अङ्क दूरी 5 कायम गर्दै धर्मपुर माविका खेलाडीहरूलाई जवाब दिने सरस्वती माविको पक्षमा 11 अङ्क।
त्यो जता आफू अनि त्यतै पेल्ने छन् क्या अन्त।
दुईटा खुट्टा मुक्को दाइ जम्प नि दामी सुनिल ऐनी भर्खर सर्भिस हानेको नि जम्प कति
जम्पै आइरहनु खतरनाक पेल्ने अहिले।
त्यसले हाने नि यही हान्छ।
फेरि सरस्वती माविको पक्षमा एक अङ्क थप भएको छ र यो 12 अङ्कका साथ सरस्वती माविका खेलाडीहरू अनि धर्मपुर मावि यसरी फेरि बल आउट भएको छ र फेरि एक अङ्क थप गर्दै धर्मपुर माविका खेलाडीहरू 18 अङ्कका साथ आफ्नो टिमलाई लिडिङको पोजिसनमा कायम निरन्तर गरिराख्नु भएको छ र सर्भिस बल धर्मपुर माविको कोर्टबाट सरस्वती मावि लिम्घाका लागि र लिम्घाका सरस्वती माविका खेलाडीहरूको यो प्रहार, यो दमदार प्रहार सँगै फेरि एक अङ्क थप हुँदै सरस्वती माविको पक्षमा 13 अङ्क र धर्मपुर माविको पक्षमा 18।
18 12 पर्न
जानकारी रहोस्, समय अभावको कारणले हुन सक्छ, विविध पक्षहरूको कारणले यो फाइनल म्याच बेस्ट अफ 3 को हुनेछ। हामी 3 गेममा 3वटा सेटमा
उठाइदिन्छ नि के
बेस्ट टिमलाई हामीले सिलेक्सन गर्नेछौँ र विजेता घोषित गर्नेछौँ। र एक अङ्क थप गर्दै फेरि सरस्वती मावि 14 अङ्क पुर्याउँदै अङ्क दूरी 4 कायम गर्दै धर्मपुर माविका खेलाडीहरूले प्रेसर दबावमा राख्ने क्रम जारी छ।
यो साले
तर त्यसका बावजुद धर्मपुर माध्यमिक विद्यालयका जर्सी नम्बर मलाई लाग्छ
यो मान्छेले त हान्छ कडै हान्छ।
1बाट राम्रो स्पाइक प्रदर्शन भएको छ।
ऊ दोमा ए होइन रोमनले हो त्यो 7 नम्बर जर्सी हो त्यो भर्खर उठाएको
कति छिटो त्यो दिमाग
यसरी फेरि एक अङ्क थप गर्दै सरस्वती माविको पक्षमा 15 अङ्क र धर्मपुर माविको पक्षमा 19 अङ्क। हामीले यो फाइनल सत्रबाट हामीले विजेता र उपविजेता टिमलाई हामीले प्राप्त गर्नेछौँ र जिल्ला स्तरीय भलिबल प्रतियोगिता राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा यहाँहरूको गरिमामय उपस्थिति रहनेछ।
सबै आर्मीको के सबै
र फेरि धर्मपुर माविको पक्षमा एक अङ्क थप हुँदै 20 अङ्कका साथ धर्मपुर मावि देखेको छ भने सरस्वती मावि 15 अङ्कका साथ र फेरि एउटा गुड प्लेसिङ भएको छ र फेरि सरस्वती माविको पक्षमा 16 अङ्क र धर्मपुर माविको पक्षमा 20 अङ्क। अत्यन्तै स्पर्धात्मक, अत्यन्तै रोमाञ्चक यो खेल
उनले झन्
सञ्चालन भइरहेको अवस्था हामी अनुभूति गरिराखेका छौँ र दुवै टिमका होनहार प्रतिभावान खेलाडीहरूले आफ्नो खेल कौशल, आफ्नो खेल प्रतिभा सकेसम्म प्रदर्शन गर्ने, प्रस्तुत गर्ने कार्यक्रम भइराखेको छ।
ए के हो ए कोचले आफू के
टिमगत रूपमा कोही पनि टिम हार्ने वा जित्ने हुन सक्छ, तर इन्डिभिजुअली खेलाडीहरूले खेल्ने त्यो महत्त्वपूर्ण कुरा हुनेछ। र यति बेला फेरि 17 अङ्कका साथ सरस्वती मावि 17 अङ्कका साथ रहेको छ भने एक अङ्क थप गर्दै धर्मपुर माविले आफ्नो पक्षमा 21 अङ्क पुर्याउन सफल भएको अवस्था छ।
खतरा हानिदिन्छ आइ टाउको हान्ला अहिले डस सिकिरहेको डस हानेको सिकिरहेको
र सरस्वती मावि लिम्घाका भाइहरूले आफूलाई यो प्रतिस्पर्धाको, यो सत्रको विजेताको रूपमा स्थापित
यस
दा
गर्नको निम्ति यो सेट यहाँहरूले जसरी पनि लिन पर्ने छ र त्यसको निम्ति यहाँहरूले थप मेहनत गर्न पर्नेछ।
बल गाउँ थियो के बल गाउने थियो कहाँ त्यस्तो कट हान्छ त्यो उता दौडिनु
नभन्दै एक अङ्क थप हुँदै सरस्वती माविको पक्षमा 18 र धर्मपुर माविको पक्षमा 21।
हो त के नि
त्यति थियो
अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक गेम सञ्चालन भइराखेको छ। सरस्वती माविको तर्फबाट यहाँ के रहेको छ, अम्पायरको सङ्केत अनुसार यो बल राइट पोजिसनमा, राइट प्लेसमा यो भएको छ र एक अङ्क थप गर्दै धर्मपुर माविका खेलाडीहरू फेरि 22 अङ्क पुर्याउन सफल हुनु भएको छ।
रिमोट एउटा नि हो
सर्टै खोले आयो।
को
दुवै टिमका खेलाडीहरूले अत्यन्तै उच्च मनोबलका साथ यहाँले आफ्नो खेल प्रतिभा प्रदर्शन गर्न पर्ने।
गुड प्लेसमेन्ट भएको छ र फेरि एक अङ्क थप गर्दै सरस्वती माविका खेलाडीहरू 19 अङ्कका साथ हुनुहुन्छ भने धर्मपुर माविका
मजा आयो।
बलक आउट छ, बलक ए
खेलाडीहरूको तर्फबाट 22 अङ्क त फेरि एक अङ्क थप गर्दै सरस्वती मावि लिम्घाका खेलाडीहरू 20 अङ्कका साथ अङ्क दूरी 2 बढाउनु भएको छ।
22। ओ
धर्मपुर माविका फर्स्ट स्पाइकर जर्सी नम्बर 8 को राम्रो स्पाइक प्रहार भएको छ र एक अङ्क मतलब 23 अङ्क पुर्याउँदै फेरि आफ्नो अब्बलता यहाँले प्रस्तुत गर्ने प्रदर्शन गर्ने क्रममा हुनुहुन्छ र फेरि बल सरस्वती माविको कोर्टमा रहेको छ र फेरि धर्मपुर माविको पक्षमा फेरि एक अङ्क थप्दै यहाँहरू गेम पोइन्टमा पुग्नु भएको छ, यानि कि अन्तिम लास्ट पोइन्टमा पुग्नु भएको छ।
दियो नि त, फेरि दियो नि त, सुन, फेरि दियो नि त। मा गोलै
र सरस्वती मावि लिम्घाका भाइहरूले आफ्नो यो सेटलाई आफ्नो पक्षमा पार्नको निम्ति अझ बढी मेहनत, अझ बढी परिश्रम गर्न पर्ने देखिन्छ र धर्मपुर माविको मनोबल पनि उच्च नै देखिन्छ। अनि यसरी अब यसरी धर्मपुर माविले 25 अङ्कका साथ 20 विरुद्ध 25 अङ्कका।
जित्यो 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 धर्मपुरले जित्यो। पाँचबाट जमाउ जमाउ केटा,
चलो केटा अब कबड्डी।
यार।
केटा अगाडि नजा के, नजा नजा नजा।